ल हेर्नु है त, पहिला चाहिँ म यो मेसिनको बारेमा भन्छु है।
पहिला खै यता हेर्नु, खै खै पहिला देखाउ न।
यो मेसिनको बारेमा भन्छु। त्यही त, यो चाहिँ मेसिन भयो हैन।
यहाँ कहाँ
यो मेसिनको यो चाहिँ हाम्रो करेन्टामा जोड्नेवाला भयो है।
जोड्ने?
यो करेन्टामा जोडिसके पछाडि यहाँनिर जोडेर तपाईँले स्विच अन गर्नु पर्यो। अनि यहाँनिर हेर्नु त, यहाँ एउटा यस्तो स्विच छ है, अन अफ गर्ने, हाम्रो बत्ती बाल्ने जस्तै स्विच छ हो।
यो
यो जिरोपट्टि गर्दाखेरि यो मेसिन अहिले चलेको छैन। यसलाई एक गऱ्यो भने ए घुर्र गर्यो नि, हो यो घुर्र गरिरहेको छ, यहाँनिर हावा हानिरहेको छ। हेर्नु त बा, यहाँ हातले यसो गर्नु त, हावा हानिरहेको नि। यो भनेको अन भयो मेसिन। यो गऱ्यो भने बन्द भयो, यो भयो भने चल्यो है त। अब यो गरिसके पछाडि तपाईँको मास्क जुन छ नि, यो मास्कको दुईटापट्टि नै यस्तो छ होइन, एउटा चाहिँ मास्कपट्टि जोड्ने भयो, एउटा यो चाहिँ हो यहाँ लगेर जोड्ने है।
मासमै छ त कि? ए त्यही हो, मैले नजानेको।
हो यो प्वालमा लगेर यसलाई यहाँ जोड्ने। अब यो मास्क चाहिँ तपाईँले लाउँदाखेरि तपाईँकै मास्कको लगाउने, यहाँ जोड्ने होइन।
लाउने भयो।
अब अर्को मान्छेको लाउनु पर्यो भने यो तपाईँको निकाल्ने, फेरि अर्को मान्छेको मास्क यसमा जोड्ने है त। यो चाहिँ दुईजनाले एउटै प्रयोग गर्नु हुँदैन, सारफेर गर्नु हुँदैन।
सारफेर गर्नु पर्ने।
किन भन्दाखेरि तपाईँको मुखको छातीको कीटाणुहरू चाहिँ यसमा आउँछ तपाईँले सास फेर्दाखेरि है।
हो।
तपाईँलाई कुनै रोग लागेको छ, सास प्रश्वास सम्बन्धी निमोनिया हुने कीटाणुहरू तपाईँको छातीमा रहेछ भने अर्को मान्छेलाई चाहिँ सर्छ है। त्यो भएको हुनाले यो मास्क तपाईँ आफूले मात्र प्रयोग गर्ने, अर्को मान्छेको अर्कै मास्क प्रयोग गर्ने है। र अब यो भयो तपाईँलाई जोड्ने तरिका है। अनि यहाँनिर फिल्टर भन्ने हुन्छ,
त्यो मैले अनि त्यो के नि?
यो चाहिँ फिल्टर, त्यही अघि तपाईँले कपास जस्तो भन्नुभएको थियो नि, यो फिल्टर यहाँ हावा छिर्ने यो फिल्टर हो। हावामा त धुलोहरू कणहरू पनि हुन्छ नि त, हो त्यो धुलोहरू सिधै मेसिनमा गयो भने जाम हुन्छ भनेर यो फिल्टर राख्या हो। यसलाई चाहिँ 5-7 महिना 3-4 महिनामा एकचोटि यसो सफा गर्ने, अनि अलिक धेरै फोहोर जस्तो भयो भने फेर्ने, यही यसरी निकाल्ने अनि फेर्ने।
कसरी सफा गर्ने पनि?
अर्को एउटा एक्स्ट्रा छ नि यो मेसिनसँगै आएको हो, त्यो राखेर यसलाई यसरी निकाल्न मिल्छ भाइ है, यसरी निकाल्न मिल्छ। अनि फेर्ने, त्यो अर्कोवाला राख्ने, यो वालालाई फ्यालिदिने, पुरानो भएपछि काम छैन।
त्यो चाहिँ फ्यालिदिने। यो कपासमाथि फ्याल्ने, यो त फ्याल्नु भएन।
कपास मात्र फाल्ने, यो त चाहियो है। यो नभएपछि त फेरि कपास बस्दैन, फिल्टर गर्दैन।
त्यही त, त्यही त।
ल है, अब यो भइसके पछाडि यो तपाईँलाई राख्ने अड्काउने तरिका थाहा छँदैछ।
त्यो त मैले थाहा छ।
कानमा राख्ने, नाकमा च्याप्ने, त्यस पछाडि यहाँ अन गरिसके पछाडि ल हेर्नुहोस् त, ए आयो नि, आयो होइन त। ल यो भयो तपाईँको बाफको बारेमा है, मेसिनको बारेमा, तपाईँले कसरी सेटअप गर्ने बारेमा है। अब औषधिको बारेमा बुझ्नु पर्यो है त। तपाईँलाई अहिले सास प्रश्वासलाई सजिलो बनाउनको लागि दुई थरी औषधि चलाउनु भएको छ है त। डाक्टरले जम्मा दुई थरी औषधि दिनुभएको छ। यो एउटा इप्राभेन्ट भन्ने, यो भन्ने आस्थालिन भन्ने, यो निलो कलरको छ, हेर्नुहोस् त बा, निलो छ नि है, यो आस्थालिन भन्ने निलो छ। यो इप्राभेन्ट भन्ने चाहिँ खैरो खैरो रातो रातो खालको छ, खैरो खालको अक्षरले लेखेको छ। अनि यो अलि डल्ले डल्ले छ, यो अलि लाम्चे लाम्चे छ होइन त।
रातो भनौँ न।
अब यसको फरक के त? यो दुइटै एउटै हो त? हेर्दाखेरि त दुइटै पानी जस्तो देखिन्छ, एउटै हो जस्तो देखिन्छ नि, तर एउटै होइन है त।
एउटै होइन।
यो जुन डल्ले डल्ले छ नि, यो डल्ले डल्ले यो निलो अक्षरले लेखेको चाहिँ के हो त भन्दाखेरि तपाईँलाई जहिले एकदमै धेरै सास फेर्न गाह्रो हुन्छ त्यो बेलामा मात्र काम गर्ने।
कुन चाहिँ?
यो डल्ले डल्लेवाला, यो निलो अक्षरले लेखेको वाला चाहिँ यो चाहिँ धेरै गाह्रो भएको बेलामा, धेरै दम बढ्यो भने मात्र प्रयोग गर्ने है। अनि यो खैरो खालको अक्षरले लेखेको छ नि, यो खैरो अक्षरले लेखेको इप्राभेन्ट भन्ने, यो खैरो अक्षरले लेखेको यो अग्लेवाला औषधि चाहिँ तपाईँलाई यसले यो चाहिँ तपाईँले रेगुलरै प्रयोग गर्नुपर्ने भयो है त।
रातो।
दिनमा एकपल्ट अथवा दुईपल्ट चाहिँ बाफ लिने यसले है। अब यसमा के फरक छ त यो दुईटा औषधिमा भन्दाखेरि चाहिँ यो हेर्नु त, यो डल्ले छ, यो अग्ले छ। यो डल्लेले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई झट्ट गाह्रो भएको बेलामा झट्टै सजिलो बनाउँछ र एकैछिनमा यसले काम गर्न छोड्छ। यसले एक घन्टा, आधी घन्टा, 45 मिनट, एक घन्टालाई चाहिँ सजिलो बनाउँछ, तर धेरै लामो समयसम्म काम गर्दैन। त्यही भएर यो छोटो, हेर्नु त, यो औषधि पनि छोटो छ, यसले छोटो समयलाई काम गर्छ। यो औषधि पनि लामो छ, यसले लामो समयलाई काम गर्छ। तपाईँले बिहान लगायो भने बेलुकासम्मलाई, अझ भोलिपल्टसम्मलाई पनि काम गर्छ। यसले चाहिँ लगभग 24 घन्टासम्मलाई काम गर्छ। तर धेरै गाह्रो छ भने चाहिँ दिनमा दुईचोटिसम्म लिन मिल्छ है त। लामो औषधिले के गर्ने रहेछ त? लामो समयसम्म काम गर्छ, तर के गर्ने रहेछ? ढिला काम गर्ने रहेछ।
यसले चाहिँ भर्खरको भर्खर काम गर्छ, एकैछिनमा ताग सजिलो बनाउँछ, तर एकछिनलाई मात्र काम गर्छ, धेरै लामो समय काम गर्दैन। यो औषधिले चाहिँ लामो समयसम्म काम गर्छ, तर भर्खरको भर्खर छिट्टो राहत चाहिँ दिँदैन है त। यो दुईटा औषधिको फरक त्यही हो। अनि त्यही भएर तपाईँलाई यो निलोवाला औषधि चाहिँ कमै चाहिन्छ, धेरै चाहिँदैन। यो खैरोवाला औषधि चाहिँ धेरै चाहिन्छ, किनकि खैरोवाला औषधि चाहिँ कम्तीमा दिनमा एकपल्ट लाउनै पर्यो हैन। धेरै गाह्रो छ भने दिनमा दुईपल्टसम्म लाउन मिल्यो। तर यो निलो औषधि चाहिँ जहिले तपाईँलाई सुवा सुवा बढ्छ त्यहीले मात्र लाउने भएको भएर सुवा सुवा त सधैँ हुँदैन नि त। कहिलेकाहीँ भर्याङ उक्लिँदा ओर्लिँदा एक्कासी सुवा सुवा बढ्यो भने ट्याक्क यो एउटा राख्ने, अनि त्यस पछाडि बाफ लिइहाल्ने। त्यो गऱ्यो भने एकैछिनमा आनन्द भएर राहत मिलेर आउँछ। बुझ्नुभयो? भनेपछि यो चाहिँ तपाईँलाई कहिलेकाहीँ 2-3 दिनमा एउटा भए नि पुग्न सक्छ, अनि कहिलेकाहीँ चाहिँ दिनमै तिनचोटि पनि चाहिन सक्छ। भर्खर एकैछिन काम गरेको थियो, सुवा सुवा धेरै बढ्यो भनेपछि अहिले लगायो, अहिले लगाएको 3-4 घन्टा पछाडि फेरि तपाईँलाई फेरि सुवा सुवा धेरै बढ्यो भने फेरि अर्को एउटा पनि लगाउन मिल्छ। आवश्यक परेको खण्डमा चाहिँ दिनमै तिनचोटि चारचोटि पनि लगाउन मिल्यो हैन। आवश्यक नपरेको खण्डमा चाहिँ अब यो हप्तामा, 10 दिनमा, महिनामा एउटा मात्र लाउनु परेछ, केही गरी काम परेको अवस्थामा मात्र भने पनि त्यो मात्र गरे पनि मिल्यो निलो औषधि चाहिँ है। यो लामो खालको खैरो औषधि चाहिँ दैनिक लगाउनु पर्यो।
दैनिक।
दैनिक है त?
डेली।
डेली लाउनु पर्यो। अब यसमा कसरी मिलाउने त भन्ने कुरा म सिकाइदिन्छु है। यो मास्कको हेर्नु त, यो टुप्पो मात्र निस्किन्छ है, टुप्पो निस्किन्छ। यसलाई एउटा यसरी यहाँबाट छुट्याउने, एउटा छुट्यो हो। अनि यहाँ पुरानो बाँकी भएकोलाई चाहिँ यहीँबाट यसरी फाल्दे पनि भयो है, यसरी फाल्दे पनि भयो। तपाईँले यो खोलेर फाल्नुभयो भने चाहिँ यसको यो फेरि यो हरियो हराउँछ है। यो हरियो हरायो भने चाहिँ अनि फेरि त्यो बाफ निस्किँदैन ल। त्यही भएर यो यतिकै राख्ने, यो यसो झड्काउने, यो फाल्ने है त। पुरानो यसमा बाँकी छैन अब है।